कति वर्षको हुनुभयो?
म हजुर 87 भयो।
अँ, 87 वर्ष हुनुभयो।
हजुर।
अनि आमा कति वर्ष हुनुभयो त?
आमा 85 भयो।
85 र 87, 2 वर्षले जेठ कान्छा।
हजुर। त्यति।
कति वर्षमा बिहे भएको तपाईँहरूको?
17 वर्षमा।
17 वर्षमा। अनि आमा कति वर्षको हुनुहुन्थ्यो?
आमा 15 वर्षको थियो।
15 वर्ष र 17 वर्षमा।
बस।
त्यो बेलामा कानुन लाग्दैन थियो, होइन त?
लाग्दैन।
जागिर खानुभयो कि खानु भएन?
खाइनँ। उता मधेस उसतिर इन्डियातिर गएको थिएँ, बद्रीनाथमा 3 वर्ष बसेँ।
बद्रीनाथमा के गरेर बस्नुभयो? कति वर्षमा बद्रीनाथ जानु, के अरे बद्रीनाथ जानुभयो?
बद्रीनाथ गएको म 18 वर्ष।
18 वर्षमा बद्रीनाथ। कति बस्नुभयो त्यहाँ गएर?
त्यहाँ 3 साल बसेँ।
3 साल बस्नुभयो।
हजुर।
ए, अनि 3 सालपछि नेपाल आउनुभयो।
अनि छुट्टी लिएर घर आएको, पिताजीले जान दिनु भएन।
ए, के जागिर खानुभयो त्यहाँ गएर?
त्यहाँ इन्डियन एयरफोर्समा थिएँ।
ए।
अनि जान दिनु भएन, यहीँ रोकिदिनु भयो। पछि पिताजी स्वर्गीय हुनुभयो, जान पाइनँ।
ए, अनि हजुरलाई के, हजुरको पुरा नाम के?
मेरो दुर्गा प्रसाद काफ्ले।
दुर्गा प्रसाद।
ल। ओके। ओके भयो। बालुमा बरु तेल खुप बलले पेले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला, मुसाको सँग मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्ख कहिले रित्दैन कष्टै गरे, गुईका मुखमा पसिकन पनि सक्ला बरु निस्किन, पानीमाथि कुदेर चादर तरी सक्ला बरु पार हुन, झिस्काइकन सर्प राखी शिरमा सक्ला बरु कोही जान सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन।
ल।
आगाको जलगामको र जलको छाता लुगा शीतको, तिखो अङ्गुठा हात्तीको र लौरो भैँसी गधा गोरुको, गर्मीको जलवायु मन्त्र विषको बत्ती अँधियारको, सबको औषधि दैवले रचिदियो बिर्सेछ है मूर्खको।
ल भयो।
हरिचन्द्रले राजा विक्रम राज्यबाट धपिए एक्ला बनाई बन्डुले, घुम्थे पाण्डव द्रौपदी वन बनाई साम्राज्य त्यागिकन।
भयो।